नमस्ते आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 2 बाट तपाईँले यो प्रसारण गरिरहेका छौँ। देशमा अनेकौं समस्या आइरहेको छ। देशमा आज बजेटको अभावले कैयौं सामुदायिक विद्यालयहरू बन्द हुने अवस्थामा पुगेका छन्, कैयौं स्वास्थ्य चौकीहरूमा औषधि नपाउने अवस्था भएको छ। राज्य आज यो अवस्था भएको छ। राज्यमा शिक्षा जुन एउटा मानिसलाई अत्यन्तै आवश्यक शिक्षा नै नपाएर शिक्षाबाटै वञ्चित हुने अवस्था भएको छ। तर अर्घाखाँची जिल्लाको एक नमुना पालिका जुन हरेक काम हरेक फरक फरक किसिमले कहिले कृत्य प्रकरण, कहिले के कहिले केमा भूमिका स्थान, कहिले सार्वजनिक यातायातको दुरुपयोग, कहिले के गर्ने विषयमा यो भूमिका स्थान हरेक बेला विवादित हुने एउटा भूमिका स्थान नगरपालिकाले फेरि अर्को एउटा आजदेखि एउटा अचम्मको खेल सुरु गरेको छ, जुन खेल केही समय अगाडि देशव्यापी शिक्षक आन्दोलनका कारण सबै भूमिका स्थान लगायत सबै पालिका देशभरिका कैयौं शिक्षकहरू चाहिँ महिनौ डेढ महिनासम्म चाहिँ काठमाडौँमा सडक आन्दोलन गरे। सडक आन्दोलन गरिसकेपछि देशमा जुन एउटा जिल्लामा नगरमा पाउने शिक्षाबाट धेरै विद्यार्थीहरू वञ्चित भए। कतिपय विद्यार्थीहरूले त कतिपय अभिभावकहरूले यो सरकारी विद्यालयमा कहिले आन्दोलन कहिले के कहिले के हुन्छ, हाम्रा सन्तानहरूले दुःख पाउँछन्, आज हामीसँग आर्थिक कमजोर भए पनि होइन, सामुदायिक विद्यालयमा त कामै छैन, कहिले बिदा भन्छ कहिले आन्दोलन भन्छ, ऋणै खोजेर भए नि प्राइभेट स्कुल रोजौँ है भनेर कैयौँ शिक्षक अभिभावकहरू जुन भर्ना गर्ने समयमा शिक्षक आन्दोलनमा गएको कारणले जुन एउटा निजी विद्यालय रोज्न बाध्य भए। त्यही सन्दर्भमा पछिल्लो समयमा अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिकाले आज मात्रै सबै भूमिका स्थान नगरपालिकाभरिका सबै प्रधानाध्यापक र जनप्रतिनिधिहरूलाई जुन 5 दिने अवलोकनको लागि भ्रमणको लागि भूमिका स्थान नगरपालिकाबाट नगरले 5 लाख रुपियाँ बजेट छुट्याएर उनीहरूलाई आज पश्चिम क्षेत्रमा भ्रमणको लागि पठायो। कति हास्यात्मक अवस्था छ हेर्नुहोस्। केही समय अगाडि करिब 1-1.5 महिना शिक्षकहरू आन्दोलन भन्दै होमिए। अब विद्यार्थीलाई जसोतसो भर्ना गरेर अब पढाउने बेलामा फेरि भ्रमण भनेर स्कुलको पर नै हिँडियो। अब केही दिनपछि उहाँहरू आइसकेपछि फेरि बर्खे बिदा भनेर बर्खे बिदा गर्ने बेला आउँछ। यो अवस्थामा आखिर जनताका छोराछोरीहरूले कहिले पढ्न पाउने? जनताका छोराछोरीले सामुदायिक विद्यालयमा कस्तो किसिमको शिक्षा लिने? जस्तै जो शिक्षकहरू आज घुम्न गइरहेको छ, जो शिक्षकहरू चाहिँ भ्रमणको लागि गइरहेको छ, उक्त शिक्षकहरूले कुनै पनि विद्यार्थीको भावना बुझेर काम गरेको चाहिँ हामीले देखिएन, कुनै विद्यार्थीको भावना बुझेको देखिन्न र अन्य शिक्षकहरूको भावना बुझेर प्रहरहरूले काम गरेको पनि देखिन्न। प्राय प्रहरहरू पार्टीगत नियुक्ति, पार्टीका पद र पहुँचको आधारमा पर भएको देखिन्छ र अन्य जुन शिक्षकहरू विद्यालयमा पठन पाठन गर्ने शिक्षकहरू हुनुहुन्छ उहाँहरूको अधिकार, उहाँहरूको भावनालाई बुझेर चाहिँ काम गरेको पाइँदैन। त्यसै गरी जिल्लाकै सबैभन्दा भूमिका स्थान नगरपालिकाका जुन भवनहरू छन्, जुन भवनहरू जिल्लाकै सबैभन्दा बढी जीर्ण भएका भवनहरू भूमिका स्थान नगरपालिका छन्। जस्तै उदाहरणका लागि तपाईँलाई भवनको उदाहरण शान्ति मावि धारापानी, श्री विश्व मावि ढाकाभाङ, त्यसै गरी नुवाकोट मावि लगायतका विद्यालयहरू एकदमै जीर्ण अवस्थामा छन् भवनहरू। ती विद्यालय सबैभन्दा अझ विश्व माविकै कुरा गर्ने हो भने भूमिका स्थान नगरपालिकाकै सबैभन्दा बढी विद्यार्थी हुने विद्यालय हो। त्यो विद्यालयको अवस्था त्यस्तो छ। तर त्यो जुन ठाउँका प्रहरहरू, जुन ठाउँका सम्बन्धित अहिले घुम्न भनेर नमुना हेर्न जाने भनेर गएका जनप्रतिनिधिहरूले जुन जीर्ण भएको विद्यालयलाई बनाउनलाई कुनै पनि किसिमको भूमिका खेलेको पाइँदैन। कुनै भूमिका उहाँहरूको तर्फबाट सबै सम्भव नहोला, नसक्नु होला, तर भूमिका चाहिँ आजसम्म उहाँहरूले के के खेल्नुभयो त भन्ने कुरा आउँछ, त्यो पनि खेलेको देखिँदैन। त्यसै गरी केही दिन अगाडि करिब 12-15 दिन अगाडि कक्षा 8 को रिजल्ट सार्वजनिक भएको छ। त्यो रिजल्ट सार्वजनिक हुने क्रममा अर्घाखाँची जिल्लाकै सबैभन्दा नाजुक, छवटै पालिका मध्ये सबैभन्दा नाजुक भूमिका स्थान नगरपालिकाको कक्षा 8 को रिजल्ट अत्यन्तै नाजुक भएको देखियो। उहाँहरूले हाम्रो कारणले कक्षा 8 को रिजल्ट चाहिँ अत्यन्तै नाजुक भयो भनेर समीक्षा गर्नुको सट्टो उहाँहरू चाहिँ नमुना विद्यालय हेर्न भनेर उहाँहरू जानुभएको छ। नमुना विद्यालय त आफ्नो विद्यालय गर्न सकिन्थ्यो। आज एउटा सामान्य बोर्डिङ स्कुल, एउटा +2 पढेका शिक्षकहरूका पढाएका चाहिँ विद्यार्थीले A plus B plus लिन्छ भने जुन उहाँ उपसचिव सचिव लेभलका चाहिँ कैयौँ शिक्षकहरू हुनुहुन्छ, जुन डिग्री क्लियर गरेको शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले पढाएका विद्यार्थीको आज रिजल्ट चाहिँ फेल हुने अवस्था, रिजल्ट चाहिँ नकट्ने अवस्था, यो अवस्था छ। हो जुन किसिमको उहाँले 5 लाख रुपियाँ नगरले जुन बजेट छुट्याएर नगरले चाहिँ उहाँहरूलाई भ्रमण अवलोकनको लागि पठाएको थियो, त्यो 5 लाखले एकदमै निमुखा गरिब लेभलका विद्यार्थीलाई केही फरक किसिमको चाहिँ हामीले उहाँहरूले चाहिँ छात्रावृत्ति समेत उपलब्ध गराउन सक्नुहुन्थ्यो, अन्य विद्यार्थीलाई झोला जस्ता अन्य चाहिँ उपलब्ध गराउन सकिन्थ्यो र अन्य विद्यार्थीहरूको जुन एउटा विशेषज्ञ विषयमा चाहिँ एउटा छलफल गर्न सकिन्थ्यो, त्यो अवस्था पनि देखिँदैन। र जुन तपाईँको जुन शिक्षकहरूले अन्य शिक्षकै भावना बुझिरहेको छैन, उक्त शिक्षकहरू बाहिर गएर चाहिँ आएर शिक्षकहरूलाई के गर्ला, एउटा यो पनि विषय छ। र अर्को कुरा हामीले जुन यो विषयमा चाहिँ अन्य शिक्षकहरू जुन आन्दोलनको नेतृत्व गरेर काठमाडौँ जानुभएको थियो, उहाँहरूले हामीले केही संवाद पनि गर्यौँ। तपाईँहरू करिब 1.5-2 महिना के अरे 1-1.5 महिना चाहिँ तपाईँहरू काठमाडौँ केन्द्रित आन्दोलन भन्ने आन्दोलनका लागि जानुभयो भने आज तपाईँहरू फेरि भ्रमण भनेर तपाईँको पर जानुभएको छ। यो चाहिँ के सकियो, के चाहिँ सही हो? यो यदि यो समयलाई प्रयोग नगरेर कुनै विधा जुन बर्खे विधा हुन्थ्यो त्यो विधा प्रयोग गर्न सकिन्थेन। तपाईँको आन्दोलनको बेला यदि भ्रमणको लागि थियो भने त्यो आन्दोलनका बेला चाहिँ परहरू जान सकिन्थेन। विधाको समय नगरी यो समयमा जानुपर्ने कारण के भनेर उहाँहरूलाई हामीले क्वेसन गर्दा उहाँहरूले चाहिँ आफूलाई यो विषयमा कुनै पनि जानकारी नभएको र परले आफ्नो तरिकाले के गर्नुभयो हामीलाई कुनै थाहा छैन, परको र नगरपालिकाको समन्वयमा चाहिँ यो सब भएको छ भनेर आन्दोलनमा गएका शिक्षकहरूले पनि हामीलाई जानकारी गराउनु भयो। एउटा शिक्षा र स्वास्थ्यका नारा बोकेर चुनाव जितेर मेयर भएका भूमिका स्थानका नगर प्रमुख कैयौँ ठाउँमा तपाईँहरूको शिक्षा क्षेत्र यो अवस्था छ कि अहिले पनि तपाईँ रिसर्च गर्नुहोस्, यदि दम छ भने, यदि गर्न चाहनुहुन्छ भने भूमिका स्थानका कैयौँ विद्यालयहरूमा आज विद्यार्थी 4 छ, शिक्षक 8 जना शिक्षक छ। जुन विद्यालयमा विद्यार्थी 4वटा विद्यार्थीलाई भर्ना गरेर बाँकी बोर्डिङका विद्यार्थीको ल्याएर सरसर्ती नाम लेखेर छात्रावृत्ति, नगरबाट गएको छात्रावृत्ति, नगरबाट गएको दिव्य खाजा भनेर खाजाको नाममा उक्त विद्यालयले खानी गरेको छ। यो चाहिँ प्रमाण चाहिन्छ भने हामी दिन्छौँ, तपाईँहरूलाई काम गरेर देखाउनुहोस्। तपाईँको त्यो स्थिति विद्यालयहरूमा छ, त्यो विद्यालयहरू मर्ज गर्नु। जुन विद्यालयमा त्यो झिँडो विद्यार्थी छ उही विद्यार्थी विद्यालयमा नगरले बजेट हाल्ने अन्य गर्ने देखिन्छ, किनकि त्यो विद्यालयमा आफ्नो पार्टी निकटको हुन्छ, उसको पावर र पहुँच पुग्छ। तर जुन विद्यालयमा विद्यार्थी सङ्ख्या बढी छ, भवन झिँडो छ, उसमा पावर र पहुँच पुग्दैन, किनकि तपाईँहरूको निकटको पार्टीको प्रधानाध्यापक हुँदैन, तपाईँको निकटको पार्टीको व्यवस्थापन समिति अध्यक्ष हुँदैन। यो अवस्था छ। आज भूमिका स्थान नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि भूमिका स्थान नगरपालिकै वार्ड नम्बर 3 का हुनुहुन्छ। उहाँले पनि सोच्नुपर्ने आवश्यक छ, किनकि आफ्नो ठाउँमा आएको बेला जुन उहाँले केही गर्न सक्नुभयो, केही चाहिँ नमुना काम गर्नुभयो भने उहाँलाई एउटा इतिहास रच्नेछ, सधैँभरि हुनेछ। तर त्यो अवस्था देखिँदैन। भूमिका स्थानमा कैयौँ विकृतिहरू छ, कैयौँ विकृतिहरू छ। आज शिक्षकहरूले आज यसरी चाहिँ जुन एउटा भ्रमण भनेर यो विद्यालयलाई जुन पढाइ लेखाइ पढाउने बेला, जुन नयाँ बाटो कोर्ने बेला विद्यार्थी ठुला क्लासमा गएको छ, जुन सुरुवाती चरणमा उहाँहरूलाई पढाउनु पर्ने बाटो देखाउने बेला नै एकाएक भ्रमणका नाममा चाहिँ हिँडिरहेको यो अवस्था देख्दा भूमिका स्थानवासीले पनि अलिकति चाहिँ चासो दिन आवश्यक छ। यो विषयमा खबरदारी गर्न पनि आवश्यक छ। र उहाँ शिक्षकहरूलाई त नराम्रो लागिरहेको होला, हामीले यो भिडियो बनाउँदै गर्दा पोल्ला होला, तर तपाईँहरूलाई पोलोस्, तर यो सत्यको लागि हामी लडिरहनेछौँ, सत्यको लागि बोलिरहनेछौँ। सबै भूमिका स्थानवासी मात्र नभई अर्घाखाँचीको सबै ठाउँबाट यो विषय, यी किसिमका व्यक्तित्वका विषयमा बोल्न सबै आवश्यक छ। यो किसिमको एउटा जुन एउटा भ्रष्टाचारकै जुन एउटा अखडा अन्य चाहिँ बजेट खर्च गर्ने, वाहियात खर्च गर्ने पाणेनी गाउँपालिका पर्छ। त्यो पाणेनी गाउँपालिकाको विषयमा हामीले रिसर्च गर्दैछौँ। यसपछि हामीले पाणेनी गाउँपालिकाको विषयमा नि भिडियो क्लिप ल्याउँदैछौँ भने आजको यो भूमिका स्थानको जुन शिक्षकहरूको जुन भ्रमणको अवस्था छ, यसको लागि सबैले आफ्नो जिज्ञासा के हो त, यो समयमा भ्रमण जानु कतिको उपयुक्त हो, बिदाको समय सदुपयोग नगरेर यो गर्नु कतिसम्म जायज हो, सर र चाहिँ लग्जरी गाडीमा चढेर चाहिँ यो बेला हिँड्नु कतिसम्म उपयुक्त भन्ने विषयमा आफ्नो जिज्ञासा कमेन्ट मार्फत राखिदिनु होला भन्दै आजको यस भिडियोबाट म गुरुदेव खनाल पनि बिदा चाहन्छु। जय देश, जय जनता।